कार्यक्रमहरूबाट, सृजनशील कार्यक्रमहरूबाट यहाँको नेपाली समुदायमा प्रवासी मञ्चले जसरी आफ्नो सङ्गठन विस्तार गरिरहेको छ, जसरी चाहिँ यहाँको समुदायमा विभिन्न तहमा पुगिरहेको छ र प्रवासी नेपाली मञ्च एउटा राजनीतिक सङ्गठन भएर पनि सामाजिक कामहरू पनि गर्न सक्छ। यसले देशको अथवा आवश्यक भएका अन्य सवालहरूमा पनि आफू क्रियाशील रहन सक्छ र त्यो देखाउन सक्छ भन्ने जुन प्रमाणित गरेको छ, त्यसका लागि म यही अवसरमा प्रवासी नेपाली मञ्चलाई, विशेष गरी रामशरण सिमखडाज्यूको नेतृत्वमा रहेको अहिलेको कार्य समिति र यो प्रवासी मञ्चमा आबद्ध तपाईँहरू सबैलाई हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्न पनि चाहन्छु। र हुन त विदेशमा बसेर नेपालको राजनीति गर्ने भनेर धेरै प्रश्नहरू उठ्ने गरेका छन्। हामीले हाम्रो काम गर्ने सवालमा पनि यहाँ क्रियाशील नेपाली राजनीतिक दल आबद्ध धेरै नेताहरूलाई यो प्रश्न पनि सोध्ने गरेका छौँ, तपाईँहरू बेलायतमा बस्नुहुन्छ तर किन नेपालको राजनीति गर्नुहुन्छ भनेर। यस बारेमा धेरै बहसहरू हुन सक्लान्, प्रश्नहरू उठाउने ठाउँहरू पनि हुन सक्लान्, तर आजको हकमा मलाई चाहिँ कस्तो अनुभूति भएको छ भन्दा बेलायतमा नेपालका राजनीतिक दलहरूको औचित्य के, उनीहरू निकट सङ्गठनहरू क्रियाशील हुनुपर्छ कि पर्दैन भनेर जसले पनि आवाज उठाउनुभन्दा अगाडि एकपटक प्रवासी नेपाली मञ्चलाई सम्झिने चाहिँ परिस्थिति सिर्जना भएको छ। प्रवासी मञ्चले यो वातावरण जसरी सिर्जना गरेको छ त्यसका लागि म प्रशंसा गर्न चाहन्छु। र आज नारी दिवसको सन्दर्भमा, नारी दिवसको अवसरमा आयोजना गरेको कार्यक्रमबाट पनि एउटा जुन पवित्र उद्देश्य राखिएको छ, चेपाङ महिला तथा बालबालिकाको सहयोगका लागि, यो पनि अत्यन्तै प्रशंसनीय छ र यस्ता कामहरूको यहाँ स्थित अन्य संस्थाहरूले पनि अनुसरण गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। यसका लागि म आग्रह पनि गर्न चाहन्छु। र आज पनि हामी देखिरहेका छौँ एउटा कार्यक्रममा सानो सङ्ख्याका सहभागीहरू बीच पनि बेलायतमा क्रियाशील नेपाली पत्रकारहरूको, मिडियाकर्मीहरूको सङ्ख्या सानो हुँदाहुँदै पनि आज यहाँ उपस्थिति उल्लेख्य छ, लाइभ भइरहेको छ। अन्य पत्रकार साथीहरू पनि धेरै यहाँ उपस्थित हुनुभएको छ। यसबाट पनि तपाईँहरूले के बुझ्नु होला भन्दा तपाईँहरूले गर्ने हरेक राम्रा कामहरूमा हामी सानै हौला, हाम्रो शक्ति अलिक कम नै होला, तर हाम्रो सहयोग जहिले पनि रहन्छ र त्यो भविष्यमा पनि निरन्तरता पाउनेछ त्यसले। र मैले लामो बोलिसकेँ, अझ एउटा छोटो कुरा भन्न चाहन्छु। आजभन्दा एक महिना अगाडिको कुरा हो, यो फेब्रुअरी 1 तारिकको दिन थियो। प्रवासी नेपाली मञ्चले नेपालको संविधान निर्माण, सङ्घीयता लगायतका विषयमा एमालेका पोलिट ब्युरो सदस्य विजय पौडेलको सहभागितामा एउटा अन्तर्क्रिया कार्यक्रम राखेको थियो। त्यो कार्यक्रम मलाई लाग्छ मैले जाने अनुसार, मैले देखे अनुसार बेलायतमा भएको एउटा सबैभन्दा गह्रौँलो कार्यक्रम हो, सबैभन्दा बढी ओजन भएको कार्यक्रम हो। के सवालमा भन्दा त्यो एउटा विचारहरू, एउटा तर्कहरू र त्यो एउटा विचारको बहसका सवालमा मैले त्यस्तो अनुभूति गरेँ। त्यसका लागि प्रवासी नेपाली मञ्चमा आबद्ध यहाँका साथी।